बुझ्नुभयो? म सबैभन्दा डर लाग्ने चाहिँ यो फाइन हावा जाडोदेखि डर लाग्छ। यहाँहरू सबैजनालाई जय मसीह, हालेलुया। खुसी हुनुहुन्छ? आज म चाहिँ धेरै खुसी छु अनि तपाईँहरू पनि खुसी हुनुहोस् भनेर म आग्रह गर्छु। तर तपाईँहरू खुसी हुनु नहुनु तपाईँमा छ है। म किन खुसी हुनुपर्छ भने ऐतिहासिक वार्षिक सम्मेलन यो चाहिँ हाम्रो सिन्धुली जिल्लामा इसाई समाज चाहिँ 2061 सालबाट भदौबाट भएको भनेर हाम्रो माइन्टिङले भन्छ। तर हामी चाहिँ ऐतिहासिक इसाईहरूको जवानको अथवा पास्टरको सम्मेलन चाहिँ भर्खर भर्खर गर्दैछौँ। त्यसो हुनाले हाम्रा आँखाहरूमा भर्खर भर्खर मैनले पग्लेर अलिअलि अलिअलि हामी आँखा देख्दैछौँ। यो आँखा देख्नुपर्ने त धेरै अगाडि हो, तर विभिन्न प्रकोप पीडा गफ गर्ने हो। यो चर्चको म अब यतापट्टि भन्नु छोडेर यतापट्टि भन्न आएँ, किनभने यो गफ भएको हुनाले। यो चर्चको सातौँ छोरी मण्डलीको एउटा अगुवा भनौँ न, अगुवा भन्ने नै पास्टर हो, खास पास्टर भन्नुभन्दा पनि हामी अगुवा हौँ। अनि त्यो सातौँ छोरी मण्डलीमा अहिले 15वटा छौँ। त्यो 15वटा भन्दा पनि सबैभन्दा होचो अनि सबैभन्दा छुचो मान्छे मै हो यही चर्चको है। त्यसो हुनाले मलाई चाहिँ विशेष गरेर अनुशासन मनपर्छ। मैले 32, 33 लगभग 36 वर्षसम्म मैले अफिसमा नि काम गरेको हुँ। अनि धेरै हाकिमहरूको अन्डरमा बसेको मान्छे भएको हुनाले म एकदम सुँगुरले भने जस्तो च्याते च्याते भनेर भन्छ अरे सुँगुरले, त्यस्तै म च्यातेको मान्छे हो। अनि अनुशासनलाई चाहिँ म एकदम शिर उपर गर्ने व्यक्ति पनि हो। आमेन। त्यसो हुनाले मलाई तपाईँहरू जस्तो पढे लेखेको धेरै हाम्रो दिपज्योति सर, हाम्रो प्रकाश सर जस्तो पास्टरहरूदेखि पनि डर लाग्थ्यो, तर अहिले चाहिँ डर लाग्दैन। मलाई चाहिँ धेरै बिएमए पास गरेको यहाँ धेरै विद्यार्थी सरहरू हुनुहुन्छ, उहाँहरूलाई सर भन्नुपर्छ। मेरो छोरो पनि डिग्री गरेको, बिए गरेको छोरो छ, तर डराउनु पर्ने पढाइको क्रममा, तर मलाई डर लाग्दैन। म अलिकति भनौँ न छुच्चो खालको मान्छे हुँ। त्यसो भएको हुनाले मलाई चाहिँ धेरै सबैभन्दा मनपर्ने चाहिँ अनुशासन हो। हतपति कुर्सीमा बस्नु पनि मलाई मन लाग्दैन, किन पोस्टले नभ्याएर होला, अनि तलै बस्छु अनि पलेटी कसेर बस्नुपर्छ। अनि यहाँनिर कुनै कुनैले बोलोस्, अब यो नानीहरूको नाच मात्रै होइन, तर एउटा जुनसुकै एउटा भर्खर आएको विश्वासीले बोल्यो भने पनि उहाँले दिएको गवाहीहरू, आशिषहरू एकदम मलाई सुन्नु मन लाग्छ। ठुल्ठुलो पास्टरको त परै जाओस्। त्यसो हुनाले मैले बोलेको बेलामा, अरूले बोलेको बेलामा मेरो सल्लाह चाहिँ के हो तपाईँहरूलाई भने, हल्ला गरिदिनु हुँदैन है, हल्ला गरिदिनु हुँदैन। बरु भयो भनेर तपाईँले हात हल्लाउनु हो भने बोल्नुपर्ने कुरालाई बिचैमा छोडेर म बन्द गरिदिन्छु। तर यहाँ म वचन धेरै बोल्नु जान्दिनँ। यहाँनिर के अरे यर्मियाले भने जस्तै म त बालकै छु, लटपट्टि नै छु भनेर भन्ने चाहिँ मिल्दैन। बालक चाहिँ छुइनँ, म नाति नातिना भइसकेको हो। अनि विशेष गरी यो भन्नै यतापट्टिको भन्न आँटेको छ, ऐतिहासिक वार्षिक सम्मेलन 2079 कार्तिक 13 गते, यो चाहिँ सिन्धुली जिल्लामा इसाई समाज गठन भएको धेरै वर्ष भएको, 18 वर्ष लगभग भयो होला। त्यो 18 वर्षको बिचमा त धेरैवटा यस्ता कार्यहरू हुनुपर्ने, तर विभिन्न प्रकोप पीडाको बावजुद भूकम्पहरू आए, कोरोनाहरू आए, अहिले पनि कता कता के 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 पनि आयो अरे। हाम्रो मैले बिर्सेँ, हाम्रो आइङ पास्टरलाई भेटेँ, के अरे ड्याङ्गो रे, अब भोलि पर्सि अब के के म्याङ्गो स्याङ्गो के पनि आउला। अनि यो विभिन्न प्रकारको बावजुद पनि अहिले भर्खर 2079 सालबाट चाहिँ अस्ति हामी वैशाखको बाट हामीले पनि पास्टरहरूको टिमबाट पनि गरियो, तर हाम्रो टिमले गरेको कार्य हाम्रो जवानहरू टिमहरूले पनि गर्नुभयो। यो चाहिँ एकदमै राम्रो खुसी अनि एकदमै खुसी हुनुपर्ने कुरा हो। अनि तपाईँहरू सबैजना खुसी हुनुहोस् भन्ने मेरो आग्रह हो। तर तपाईँहरू खुसी हुने नहुने तपाईँहरूको कुरो हो। त्यसो हुनाले यो अहिले ऐतिहासिक कार्यक्रममा साँच्चै नै भन्ने हो भने यो नअट्नु पर्ने। अस्तिको बेलुकासम्म हामी बसेर गएको हो। हाम्रो यहाँनिर 23-24वटा मण्डली जम्मा भएको थियो सिन्धुली जिल्लाको। तर यहाँनिर हामी जिल्लाभरको भनौँ न कति पालिकाबाट पनि अहिले उठेको अथवा पालिकाबाट स्वागत गरेको थाहा पाएको थिएँ। अनि मेरुन गाउँपालिका भन्नेहरूले त्यहाँको अध्यक्षलाई मैले पनि भनेको थिएँ, तपाईँको पनि जवानको लिडर पठाइदिनुहोस् है भाइ भनेर भने आउनु भएन। अब कमलामाई नगरपालिकाको भित्रको जवानहरू आएको भए यो हाम्रो राजमाता चर्चमा अट्दैन पनि थियो। तर दुर्भाग्यवश भन्नु कि अथवा यसलाई हेला गरेको भन्नु कि के भन्नु, तपाईँहरू आफै भन्नुहोस्। आइदिनु भएन, एउटा मण्डलीको एउटा आउनु होला, दुईवटा आउनु होला, तिनवटा त कसैको पनि आएन होला। तर यो अट्दैन थियो। मैले भन्ने ठानेको थिएँ हाम्रो एजी मण्डलीको राजदूत शिविरमा त यो अटाइ नअटाइ भएको थियो, अब यहाँ त पुरा हुनुपर्ने भनेर भनेको भएन। तर यो ऐतिहासिक नहो नहोइन, त्यो पनि अलिकति मेरो लालबहादुर सुनारको तर्फबाट चाहिँ ऐतिहासिक हो जस्तो पनि अलिकति त्यो प्रुफसहित अलिक भएन कि जस्तो लाग्छ। तर यसले गन्थन मन्थनलाई छोडेर परमेश्वरको वचनबाट भनौँ। अब अहिले सुरुवात भएको हो, अनि पछि पछिको दिनमा तपाईँहरूको चर्चबाट, तपाईँहरूको मण्डलीबाट सहभागिता दिनुहुन्छ होला। अवश्य पनि हामी निराश नहौँ। अर्को दिनमा, अर्को वर्ष 2080 सालमा यही रातमाटा मण्डलीमा भयो भने, हुने भयो भनेदेखि चाहिँ अब म चाहिँ यहाँको सचिव पनि हुँ, यो चर्चको चाहिँ सचिव है, यो चर्चको टिमको। अनि सचिव भएको कारणले फेरि पनि मिटिङ भयो भने यदि हेलातालले आउने हो भनेदेखि हल नदिए पनि हुन्छ भनेर पनि हामी भन्नु बेर मान्दैन। म त अलिक छुचो खालको मान्छे, तर अलिकति उत्साहित भएर वार्षिक सभा सम्मेलन गर्ने क्रममा अलि हाम्रो चर्चबाट उत्साहित भएर आइदिएको चाहिँ राम्रो हो भन्छु। आमेन। तर यो त के हो के हो, अब करले चाहिँ जानु परेको जस्तो सहभागिता देखाइदियो। त्यसो हुनाले म तपाईँहरूलाई यो मेरो गन्थन मन्थन छोडेर यो बाइबलमा लेखिएको कुरोहरू, जवानको क्याटेगोरी, जवानको शीर्षकमा लेखिएको दुई चारवटा पदहरू तपाईँहरूको बिचमा बाँडेर म जान्छु। अलि धेरै ढिलो भयो भने तपाईँहरूले ढिलो भयो भनिदिनु होला हाम्रो राजु भाइले। हामी उपदेशकको पुस्तक पल्टाउँछौँ, उपदेशक भजन सङ्ग्रह पल्टाउँछौँ, अनि त्यहाँदेखि त्यस्तै गरेर हितोपदेश पनि हेर्छौँ, अनि तितसको हेर्छौँ, तिमोथीको हेर्छौँ। अब तपाईँहरू ठिक्क परेर बस्नुहोस्, म धेरै पढ्नु नजाने भए पनि फ्याट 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 भन्ने हो। व्याख्या विश्लेषण चाहिँ अघि नै मैले भने बिएमए पास गरेको थुप्रो हुनुहुन्छ, अनि धेरै डिग्री हासिल गरेको हुनुहुन्छ तपाईँहरूको तर्फबाट। अब म पदहरू पढ्छु, त्यो शीर्षकमा भएको खण्डहरू पढ्छु, अनि त्यहाँबाट तपाईँहरूले धेरै व्याख्या विश्लेषण गर्दैनौँ, अरू अरू पनि कार्यक्रम भएको हुनाले। अनि यहाँनिर उपदेशक 11 अध्यायमा यसरी लेखिएको छ, 9 र 10 पद मैले पढेँ पहिला। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हो, तिम्रो हृदयले तिम्रा जवानीमा आनन्द दिउन्, तिम्रा आँखाले देखेका कुराहरू र तिम्रा हृदयका कुराहरूलाई पछ्याउन्। तर यो याद राख कि परमेश्वर यी सबै कुराहरूको लेखा लिनुहुनेछ। आमेन। हामी यति मात्रै पढ्छौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँहरूले समर्थन मन्थन गर्नुहोस्। परमेश्वर पिता, हामी प्रभु यीशुको नाउँमा आज बिहान हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचन उपदेशकले साँच्चै नै कुन सन्दर्भमा लेखेको हो? आज युवालाई मात्रै होइन प्रभु, सबै बुढा, युवा, जवान, वृद्ध, बालक सबैलाई चाहिनुपर्ने हो। तपाईँ परमेश्वरले लेखा त युवालाई मात्रै लिनुहुन्न, सबैलाई लिनुहुन्छ। अनि यसमा लेखिएको छ प्रभु, हामी कसरी चलिरहेका छौँ, कसरी चल्नुपर्ने हो, तपाईँ परमेश्वरले त हामी सबैसँग लेखा लिनुहुनेछ। अनि यदि लेखा दिनुपर्छ भने हामी ख्याल ख्यालले हिँड्ने, ख्याल ख्यालले बस्ने हुँदैन भन्ने कुरा हामीलाई बुझ्नलाई तपाईँ पवित्र आत्माले हामीलाई समाज शक्ति तपाईँ परमेश्वरले दिनुहोस्। यी सबै कुराका लागि आशिष माग्छौँ तपाईँ येशू प्रभुको नाउँमा, आमेन। मैले सबै चाहिँ पढिनँ। अनि तपाईँहरूले यहाँ बुझ्नुपर्ने, मैले बुझ्नुपर्ने कुरा के छ भने, यसै कारण यहाँनिर चाहिँ यी सबै कुराहरूको लागि लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ। र अब यहाँ हाम्रो व्यवस्था, हाम्रो कार्य, हाम्रो हिँडाइ, हाम्रो बढाइ के छ, यहाँ फेरि पनि म पढौँ। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ र तिम्रो हृदयले तिम्रा जवानीका कुराहरूलाई आनन्द दिउन् र तिम्रा आँखाले देखेका कुराहरू र तिम्रा हृदयका कुराहरूलाई एकदम पछ्याउन्। तर यो याद राख, तर भन्ने चाहिँ एउटा अदालती शब्द हो। म धेरै पढे लेखा त होइन, र तर भन्दाखेरि चाहिँ अलिकति मान्छे सतर्क हुनुपर्ने कुराहरू हुन्छ, सजग बनाउने कुराहरू हुन्छ। मैले बुझेको चाहिँ तपाईँहरूले कसरी बुझ्नुहुन्छ, अलिकति यो पुलपिट चाहिँ माझमा राखिदियो भए हुन्थ्यो, मलाई मात्रै होइन, तर आज यो जवान सङ्गतिको कार्यक्रमले भन्दाखेरि यहाँको चर्चले मानेको होला र अलिक बिचमा राखेको भए राम्रो हुन्थ्यो। यहाँनिर यसै कारण तिम्रा चिन्ता र तिम्रा हृदयबाट चाहिँ एकदम पर राख, शरीरमा दुःखलाई चाहिँ फालिदेऊ, किनभने युवा अवस्था र बल चाहिँ व्यर्थ हुन्।
अब यो युवा अवस्था आउँछ, युवामा धेरै सक्रिय हुन्छ, युवामा धेरै जोस जाँगर हुन्छ। अब लास्टमा बिदा भएको बेलामा तपाईँहरू आफ्नो युवापन कसरी देखाउनुहुन्छ? होइन, अब यो नाचेर गाएर मात्रै युवापन देखाउने होइन, हामी आत्मिकमा सत्यतामा हो भन्नुहुन्छ भने त्यसलाई म एकदम सेबास दिन्छु, म ओके भन्छु। हाम्रो त अस्ति एकजना हाम्रो वक्ता आउनुभएको थियो, सिलास रम्तेल भन्ने, उहाँ पनि म जस्तै होचो होचो हुनुहुन्थ्यो। तर हाम्रो नानीहरूले त यो लास्ट छुट्ने बेलामा त एकदम परमेश्वरको महिमा गरेर यो त पलै भएको छन् क्या केटाकेटीले उफ्रेर जस्तो लाग्थ्यो, एकदम उत्साहित भए। हामी जोस जाँगर हुनुपर्छ। आमेन। हामी जोसिलो हुनुपर्छ। एकजना जान्छु है भन्दाखेरि हो म पनि जान्छु, दुईजना हामी जाउँ न भन्ने पनि हुनुपर्छ। तर यहाँ त पास्टर अगुवाले कर लाउँदाखेरि पनि हो र खर्च छैन, फुर्सद छैन, कता जानुपर्छ भन्ने हुन्छ। अब त्यही नै उपस्थिति देखाइदिएको छ अहिले। तर तपाईँ र म विश्वासी हो, परमेश्वरको वचन पढ्ने सुनाउने हो। यो चाहिँ एउटा भनौँ न प्रवक्ता, हामी परमेश्वरको चुनिएका जन हो। मानिसको कुरा परमेश्वरले सुनाउनु पर्ने आवश्यकता खाँचो, अनि परमेश्वरको महानता मानिसलाई सुनाउनु पर्ने व्यक्तिहरू तपाईँ हामी। आमेन। त्यस कारणले जोस जाँगरहरू, उत्साह उमङ्गहरू अलिकति देखिँदैन। शरीरको दुःखलाई फालिदेऊ, किनभने युवावस्था र बल चाहिँ व्यर्थ हुन्। तर त्योभन्दा अगाडि एक पदमा 12 को 1 पदमा भनेको छ, तपाईँहरूले देख्नुहुन्छ, यहाँ म पढ्छु। दुःखको समय र युवावस्था आउन अघि नै जब तिमीले भन्नेछौ, यस समयमा त मेरो मन लाग्दैन, तर ती समयभन्दा आउन अघि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्तालाई चाहिँ पुरा तिमीले चिनिराख। आमेन। ग्रहण गरेको दिनै चिनेको नि, लालबाल सुनालाई भन्नुपर्छ र भन्ने होला, तर तपाईँ हाम्रो निरन्तरताको ठुलो कुरो हो। आमेन। तपाईँ हाम्रो निरन्तरता, तपाईँ हाम्रो समर्पणता चाहिँ ठुलो कुरो हो। प्रभुलाई ग्रहण गर्ने बित्तिकै मुक्ति पाइँदैन। प्रभुलाई ग्रहण, तपाईँ र मेरो निरन्तरता, तपाईँ र मेरो काम, तपाईँको मेरो आज्ञाकारी, तपाईँ मेरो नम्रताले चाहिँ उद्धार पाउने हो। आमेन। लगनशीलताले उद्धार पाउने हो। मैले बुझेको चाहिँ यो है, अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ? मैले त मेरै तरिकाले बुझ्नुपर्छ भनेर म भन्दा पनि भन्दिनँ। त्यसो हुनाले यहाँनिर हामी जवानीहरूले, त्यो तपाईँलाई एकदम थाहा छ, भजन सङ्ग्रह 119 को 9 पदमा भनिएको छ, त्यो तपाईँहरूलाई थाहा नै छ, हामीले धेरै पढिरहनु पर्दैन, तपाईँलाई थाहा छ। तपाईँ र मैले लेखा दिनुपर्छ। यो उपदेशकको 11 को 9 र 10 पद अनुसार चाहिँ तपाईँ र मैले पास्टरले लेखा दिनुपर्छ। तपाईँ र हाम्रो सेवा कस्तो खालको छ, आखिरी हामीले कस्तो सेवा गरेका छौँ, कसलाई जीवन समर्पण गरेका छौँ, को माथि विश्वास राखेका छौँ। त्यसो हुनाले यो लेखा चाहिँ परमेश्वरलाई दिनुपर्ने भएको हुनाले तपाईँ र मेरो ढलफल छलछामले, औपचारिक कुराले, विश्वासले चाहिँ परमेश्वरमा समर्पणता आज्ञाकारिता हुँदैन। प्रियहरू, तपाईँले एकदम राम्रो गर्नुहुन्छ। अहिले हाम्रो टिममा पनि धेरै धेरै पढे लेखेका पास्टरहरू हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ। उहाँहरूको अगाडि त हामी त केही पनि घोरे बुढो भन्दा पनि केही फरक पर्दैन, ल्याप्चे साप घोरे बुढो भन्दा पनि। तर पहिला यस्तै यस्तै घोरे बुढोहरूले नेपालमा रुएर प्रार्थना गरेको हुनाले आज हामी यत्तिको यो ठाउँमा उभिन पाएका छौँ। आमेन। त्यो आज भोलि हामीले गरेको कामले होइन, यो अगाडि नै हाम्रो अग्रज बुढाहरूले, यहाँको हाम्रो मेरो गुरु पास्टर त झन् यसो देख्नुभएको, तपाईँले कति देख्नुभएको छ, यसरी हिँड्नुहुन्थ्यो, उहाँ अपाङ्ग हुनुहुन्थ्यो र पनि उहाँ अपाङ्ग बितेर जानुभयो संसारबाट, प्रभुको साथमा हुनुहोला, कहाँ हुनुहोला, तर उहाँ बितेपछि धेरै मण्डली फस्किनुपर्ने, उहाँले 10वटा मण्डली छोड्नु भएको थियो, तर अहिले हामी 15वटा मण्डली भएका छौँ। आमेन। त्यो एकदम वृद्धि भएको छ, परमेश्वरले आशिष दिनुभएको छ। तर त्यस्तै त्यस्तै बुढा मान्छेहरूले गरेको प्रार्थनाको फलस्वरूप आज हामी 15वटा झुन्डा छौँ। त्यसो हुनाले प्रभुले तपाईँ र हामीलाई बडा लेखा लिनुहुन्छ। अघिको वचनमा के भन्दै थियो भने, यो उपदेशक 11 अध्यायको 9 र 10मा परमेश्वरलाई लेखा दिनुपर्ने भएको हुनाले चल्नुपर्ने कसरी हो त्योभन्दा बेसी तरिकाले हामीले चल्नुहुन्न। अनि यहाँ भजन सङ्ग्रह 119 को 9 पदमा लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। आमेन। अब तपाईँ र मैले चाहिँ अब हामी कसरी हिँड्छौँ, मेरो छोरो जवान छ, मेरो छोरी जवान छ, मेरो यो छिमेकीका जवान छन्, हाम्रा मण्डलीका सबै जवान छन्, हामीभन्दा पढे लेखेका छन्, हामीभन्दा बुझ्ने छन्, हामीभन्दा धेरै सक्षम र सक्रिय छन्। तर त्यो मधेसीले, यहाँ कोही मधेसी हुनुहुन्छ भने दुःख नमान्ने है, मधेसीले चटक देखाएर यहाँ भुँडी रप्प रोपेर अन्ट्याडा हो मान्छे मर्न आँट्यो दुध खानले पैसा दिए भने जस्तो चाहिँ होइन। तपाईँ हाम्रो विश्वास चाहिँ निरन्तरता हुनुपर्छ। आमेन। निरन्तरता, साँझमा, बिहानमा, दिउँमा, हर समय। भजन सङ्ग्रह 34 दाउदले लेख्नुभएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्छु। यो सुनेर सबैजना मानिसहरू खुसी हुन्। आमेन। हामीले प्रशंसा गरेको सुन्दाखेरि हाम्रो छिमेकी मान्छे पनि खुसी होस्, उसलाई पनि गर्व होस् बिहान भजन गाउँदा। अब यो पर्मिला भन्ने नानी मेरो छिमेकी नानी, हामीले नै विश्वास गराएको हो। अब उसले के भन्छ मलाई थाहा छैन। यिनको घरमा सङ्गति गर्न आउँदाखेरि परतिर एउटा चौँ लगाइन्थ्यो, छँदै पनि छन् अहिले, तिनीहरूलाई परतिर फैल्छन्, तिनीहरूलाई चाहिँ अब भुँडी दुख्दो रहेछ। आज पर्मिलाको घरमा, आज बिरबलको घरमा सङ्गति भएन त, खोइ लालबहादुरहरू आएन त, बजारबाट आएन त भन्छ। तिनीहरूलाई चासो किन भएको? सङ्गति गर्ने हामीले, प्रार्थना गर्ने हामीले, तर हामीले गरेको क्रियाकलाप अरूले पनि हेर्छन्, अरूलाई पनि वास्ता हुन्छ, अरूलाई पनि आवश्यकता हुन्छ। त्यसो भन्नाले तपाईँ र हामीले गरेको क्रियाकलाप अरूको निम्ति आदरणीय, अरूको निम्ति राम्रो खालको हुनुपर्छ। आज जवानको कार्यक्रममा सिन्धुली जिल्लामा हामीले भाग लिनु पाएका छौँ, हामीलाई स्वागत भएको छ। तपाईँहरूले हामीले भाइ बहिनीहरूलाई देखाउनु पर्ने कुरोमा भाइ बहिनीहरूले हामीले स्वागत गर्नुभएको छ। हामीलाई आखिरी हामी यही ठाउँको मान्छे हौँ नि, एउटा कुनामा सेवा गर्ने मान्छे हौँ। हामीले यो माला लाएर, ब्याज लाएर, दुनियाँ खादा हालेर त्यो स्वागत गर्नै नपरेको। तर यो पनि सिस्टमबद्ध भएर पछिल्लो पिँढीहरूलाई अहिलेको हाम्रो टिमहरूले एउटा ऐतिहासिक कुराहरू राख्नु खोजेको होला। अब यो गरेको कुरालाई यो हाम्रो कार्य देखेर आज हामीले यो लाएर हामी खुसी हुनुभन्दा पनि पछिल्लो पिँढीलाई एउटा ऐतिहासिक बस्ने भनेर गर्नुभएको होला। त्यो हामी नकार्दैनौँ, नकार्नु पनि मिल्दैन। खर्चको हिसाबमा हामीले त्यसरी जानु पनि हुँदैन। अनि यहाँनिर जवान मानिसले आफ्नो चालचलनहरू चाहिँ कसरी चोखो राख्नु सक्छ भने परमेश्वरको वचनमा ध्यान दिएर, ध्यान दिने मात्रै होइन, लगावसहित बिहान बेलुका निरन्तर निरन्तर क्रियाशील रहेर। आमेन। त्यो आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूमा भर पर्ने कुरो हो। त्यस कारणले अब यहाँनिर बुद्धिका कुराहरूले तपाईँहरूले हामी खर्र हामी धेरै लामो गर्दैनौँ। हितोपदेशको 3 अध्याय पढेर हामी खर्र कसैले भेट्नुभयो भने हितोपदेश 3 अध्याय 1देखि 5सम्म सर पढौँ। अलि समय नपुग्ला, म धेरै समय तपाईँहरूको बिचमा लिनु चाहन्न। हाम्रो अध्यक्षले त भन्नुभएको थियो, तपाईँलाई त पाठबा कति मिनट भन्नुभयो अरे, 20 मिनट है 25 मिनट मात्रै भन्नुभएको थियो, तर बेसी जानु सक्छ। हितोपदेश 3 अध्याय मलाई एकदम मनपर्छ। यो खण्ड चाहिँ मैले आफूले चाहिँ एकदमै सोचेको चाहिँ यो परमेश्वरको अधीनमा रहनुपर्ने। मैले भजन सङ्ग्रह 119को यो चाहिँ परमेश्वरको अधीनमा रहने। हितोपदेशको पुस्तक चाहिँ हामी पढ्छौँ, यो चाहिँ मैले बुझेको चाहिँ आमा बाउको अधीनमा पनि रहनुपर्छ। आमा बाउको अधीनमा पढिदिनुहोस् बहिनी, तपाईँले पढ्नलाई उठ्नुभयो।
हुन्छ, शीर्षकमा यसरी लेखेको छ, बुद्धिबाट पाइने अरू फाइदाहरू। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दिरलो बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमाथि लेखिराख। म परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्।
5 पदसम्म
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ।
हुन्छ बहिनी, अब यति पनि बहिनीलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ मलाई मनपर्ने चाहिँ के भने आफ्ना आमा बाउको मैले बुझेको चाहिँ, मैले बुझ्नु चाहेको, तपाईँहरूसँग सिक्नु चाहेको चाहिँ आफ्ना आमा बाउको अधीनमा रहनुपर्छ। कहीँ जाँदाखेरि आफ्ना आमा बाउलाई भनेर अनुमति लिएर हिँड्यो भने आमाले बाउले पैसा खोजेर पनि दिन्छन्। मैले चाहिँ त्यस्तो बानी छ। अनि यहाँनिर आफ्ना आमा बाउको आज्ञाकारितामा रहनुपर्छ। अनि आजभोलिको जवानहरूमा एउटा शब्द मैले सुन्छु, विशेष गरेर जवान बहिनीहरूमा होइन, जवान भाइमा सुन्छु। अनि आफ्नो बुवालाई पनि नाम राख्छन्, अनि नाम पनि अलिक राम्रो खालको नागरिकतामा दिने खालको भइदिए भए हुन्थ्यो। अनि त्यो तपाईँहरूको बिचमा मैले अलिकति बाँड्नु खोजेको सुट्टो, हाम्रो सुट्टोले त यस्तो भन्नु, मैले त भनेको सुन्छु, सुट्टो भनेको त अदुवाको बनाएको मात्रै हुन्छ अरे भनेको सुन्छु। अब यहाँनिर हाम्रो सुटीले त यस्तो भन्छ यार है, हाम्रो सुटोले त यस्तो भन्छ यार, आमा बाउलाई आदर गरेको भए त आमा बाउको अधीनमा र आदरमा बस भनेर बाइबल धर्मशास्त्रले चाहिँ भन्छ। अब छोराहरूले चाहिँ के भन्छ भने पालो टालो हुर्कायो, गुमुत खायो, विभिन्न गर्यो, के गर्यो गर्यो, अहिले त उपनाम बाउको राख्दैछ सुट्टो। अब त्यो के खालेको, कुन खाले सुट्टो, त्यो कहाँ हाल्ने सुट्टो, केमा प्रयोग गर्ने सुट्टो? त्यसो हुनाले आफ्ना आमा बुवाहरूलाई उपनाम राख्ने चाहिँ त्यो मेरो विचारमा बाइबलमा नै उल्लेख भएको मैले पढेको छुइनँ। म त अलिक धेरै यहाँ भएको पास्टर मध्येमा अलिक कम पढ्ने मान्छे भएर हो कि, तर बाइबलमा पनि त्यस्तो सुट्टो भन्ने शब्द सुनेको छुइनँ र मैले त्यो ठाउँ भेटेको छुइनँ। अनि सुट्टो भन्ने चाहिँ म मेरो तर्फबाट यहाँ रहेका भाइ बहिनीहरूले त्यस्तो शब्द हामी प्रयोग नगरौँ भनेर म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। तर यस्तो नहोस्, किनभने आमालाई दुःख गरेर हुर्काएको छ, दुःख गरेर बढाएको छ, पढाएको छ, बिचमा उसले आमा मेरो मातारी आमा मलाई पढ्नु, मलाई पढाउने, मलाई दुःख दिने, मलाई हुर्काउने, मलाई मेरा दुःखलाई पनि तपाईँले उठाइदिने, तपाईँ एकदम मेरो मातारी आमा भनेर दुनियाँ आमालाई सम्मान गर्नुपर्ने बेलामा हाम्रो सुट्टीले त यार मलाई त घरमा आउने बित्तिकै कराए, हाम्रो सुट्टोले त घरमा जाँदै जाँदैन दिए, पैसा नै दिँदैन, के गर्ने यार? अब त्यस्तो कुरो सुनिन्छ। कसले भनेको, अरूले भनेको भए पनि केही थिएन, बाइबल पढ्नेबाट नि त्यस्तो सुनिन्छ अनि कता कता दुःख लाग्छ। तर मेरो घरमा चाहिँ त्यस्तो सुट्टो सुट्टी भन्ने चल्दैन है। यहाँ धेरैजना पास्टर प्रकाश हुनुहुन्छ, अनि त्यहाँनिर हाम्रो पर्मिला हाम्रो छिमेकी हो, तर मेरो घरमा चाहिँ त्यो सुटो सुटी त होइन, मेरो छोराहरूलाई र मेरो छोरीहरूले म भुन्टो भएर होचो भएर कि मलाई सोझो पनि हेर्दैन। अनि त्यसो हुनाले कतिपय जवानहरूको बिचमा यस्ता कुराहरू देखिन्छ, त्यो चाहिँ मलाई बडा दुःख लाग्छ। प्रियहरू, हाम्रो परिवारमा, हाम्रो विश्वासी परिवारमा त्यस्तो नदेखेको होस्। यो चर्चको पनि यो हात हल्लाउने मेरो भान्जी यसो यसो गरेर हात हल्लाउने, अहिले नाच्ने लास्टमा। यिनको दाइ चाहिँ दुईजना, एउटा इन्जिनियर एउटा डक्टर हो। त्यो केटाहरू अहिले उहाँहरूलाई मान सम्मान गर्नुपर्ने हुन्छ, तर पहिला पहिला आराधना सेवा गर्ने बेला लुत लुत भाग्थे। अनि भागिसकेपछि म चाहिँ मेरो शिकार चाहिँ के हुन्थ्यो भने यसरी कुट्ने होइन, यसरी यसो तान्नुपर्छ। अब हाम्रो सञ्जय सरलाई तानौँ भने फेरि उसले पिट्ला। अब यसरी तान्दाखेरि बच्चा ठिटोहरूलाई एकदम औषधि हुन्छ, कुट्नु पनि पर्दैन, दुख्दा पनि दुख्दैन, यस्तो गर्दाखेरि हुन्छ। अनि त्यसो गरिदिन्थेँ। अनि ढोकामा मलाई छ कि छैन भनेर त्यो भाइहरू भाग्नुहुन्थ्यो। र म एउटा खण्ड पढेर म तपाईँहरूबाट हिँड्छु। हाम्रो राजु सर आउँदाखेरि मलाई डर पनि लाग्यो। हामी तीतसको पुस्तक हामी पढौँ, तीतसको 3 अध्याय। अनि आमा बाउको अधीनमा नि बस्नु भनेर बाइबलले तपाईँ र मलाई सिकाएको छ। आजको वचनबाट मैले के भन्छु, जवानहरूलाई जवानीहरूलाई आमा बाउको अधीनतामा रहनु एकदमै खाँचो र अपरिहार्य हुन्छ। आमेन। अनि तीतस 3 अध्याय तपाईँ सबैले पढ्नु भएको हो, तपाईँ सबैले पढ्नु भएको हो। अब त्यहाँनिर तपाईँले भेट्नु भने पढ्नुहोस् न, भेट्नु भएन भने म पढ्छु। यहाँनिर तीतस 3 अध्यायमा यसरी लेखेको छ कि तपाईँ र मैले चाहिँ प्रशासकहरू शासकको अधीनमा पनि तपाईँहरू हामीले बस्नुपर्छ। मैले पढेँ, तपाईँले छिटो गर्नु भएन। शासक र अधिकारीहरूको वशमा रहून् र उनीहरूका आज्ञाकारी हुन् र कुनै पनि इमान्दार काममा तत्पर रहून् र भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून्। आमेन। मण्डली परिवारले गर्नुपर्ने काम चाहिँ यही हो। पावलले तीतस तिमोथीलाई चाहिँ मेरो साँचो बालक भनेर सम्बोधन गर्छन्, तर बालक त थुप्रो थियो होला प्रभु यीशुको चेला।
तर तीतस र तिमोथीलाई पावलले चाहिँ मेरो साँचो बालक, मेरो नजिकको एकदमै उ गर्ने भन्छन्। त्यसो हुनाले अहिले मण्डलीमा पनि तपाईँ र मेरो अनुशासनको एकदमै आवश्यक पर्छ। आमेन। अब हामीले गरेको रातो शिविर हो, हामीले गरेको क्याम्प भए, म यहाँको चाहिँ पुलिसै जस्तो हो। यो हाम्रो के अरे भनौँ न एजी मण्डलीको भोलन्टियरको रूपमा खण्ड बनाउँदाखेरि म हुन्छु पास्टर सेवामा, अनि अरू भाइ बहिनी हुन्छन्, टक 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 यताउति चलो, यसरी मोबाइल यहाँनिर बज्यो भने त्यतिखेर हाम्रो मोबाइल चाहिँ कहाँ पुग्थ्यो, कहाँ पुग्छ भन्दाखेरि यहाँनिर निकालेर त्यो रातो शिविर सकेपछि मात्रै दिने हो। अनि यस्तो हुन्छ। अनि पास्टरको बज्यो भनेदेखि त एक महिना पछाडि दिने भने हामी निर्णय पनि गर्छौँ। पास्टरले चाहिँ त्यो भित्र बजायो भने, पास्टरले त्यो भित्र उठायो भने, अनि मैले भन्दाखेरि यहाँ पास्टर रिसाउनु होला, इसाई समाजको मिटिङमा यसो गरी मोबाइल झिक्छन्, कसैको नवाज जस्तो, होइन म छु यहाँ मिटिङमा है, मिटिङमा भने। अनि त्यो कुरो चाहिँ मलाई मन पर्दैन। अनुशासित हुनुपर्छ। यहाँ पास्टरहरू हुनुहुन्छ लहरे पछाडि, अनि त्यो एउटाको मोबाइलको आवाजले गर्दाखेरि अर्कोले के निर्णय, ठोस निर्णय ल्याएको छ भने एकदम भाँडिन्छ। अनि त्यसो हुनाले त्यो चाहिँ मलाई मन पर्दैन। अनि यहाँनिर पावलले तीतसलाई लेखेको, तिम्रो विश्वासीहरूलाई, तिमीसँग रहने अनुयायीहरूलाई, तिम्रो चेलाहरूलाई चाहिँ पढ्नु त त्यहाँको एक म के भनेको छ, मैले त पढेँ, तपाईँलाई राम्रो सुन्नु भयो। आफ्नो अनुयायीहरूलाई, आफ्नो विश्वासीहरूलाई के सिकाउनु भनेर पावलले भने छन्, पढ्नु भयो नि त कसैले। त्यसो हुनाले हामी अधिकारीहरूको, शासकहरूको पनि अधीनतामा रहनुपर्छ। मण्डलीको अधीनतामा हामी चाहिँ रहँदैनौँ, तर परबाट भेटेर त्यहाँबाट थानामा जाने बित्तिकै एउटा पुलिसको अधीनतामा बस्ने चाहिँ हामीले लौ त भने हामीले कस्तो अधीनतामा बस्छौँ, कस्तो अधीनता हरेक पनि कग्नेत गर्छौँ, तर हामीले परमेश्वरको अधीनतामा रहनुपर्छ। तपाईँहरूले त्यहाँ पढ्नु भएन, यो पढिरहनु परेन, अब तपाईँहरू सबै बुझ्ने हो। अब हामी पहिलो तिमोथी 4 अध्यायको यो 12 पद हामी पढ्छौँ, त्यहाँनिर हामी त्यहाँ सकेर हामी जान्छौँ, समय मेरो कट्छ। यहाँनिर पहिलो तिमोथी 4 अध्यायको 12 पदमा छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीका अघि बोली वचन र आचरण र प्रेममा विश्वासमा तिमी शुद्धतामा तिमी एक उदाहरण बन। यहाँनिर तिमोथीलाई पावलले यो कुरोमा चाहिँ ज्यादै उनले चाहिँ फोकस गरेको छ। जवान छौ भन्दैमा तिमीले कसैले तुच्छ नठान। तुच्छ ठान्नु भन्ने कुरामा तपाईँहरूलाई भन्नु, एउटा जवान छ, एउटा जवानी छ, तर एकछिनको लागि मन पर्ला, राम्रो होला, अनि मोबाइलबाट दुनियाँ दुनियाँ कुरा गर्लान्, अनि त्यहाँबाट हिँड्लान्। पछि गइसकेपछि तिनीहरूको चाहिँ 15 दिन नकटी, महिना दिन नकटी, कोही कोहीको त बिचबिचमै मोबाइलको मोबाइलमा पनि, अनि त्यहाँबाट उनीहरूको छुटकारा, मोबाइलबाट जो जम्मा हुने मोबाइलबाटै छुट्ने पनि भइरहेको हामी सुन्छौँ र देख्छौँ। त्यसो हुनाले त्यो चाहिँ तुच्छ भयो कि भएन, त्यो चाहिँ त्यसले उदाहरण त ल्याउँछ ल्याउँदैन भाइ बहिनीहरू। हुन त तपाईँलाई कसैले गर्नुभएको होइन, तर पनि त्यो मेरो तर्फबाट आज यो परमेश्वरको वचनबाट तपाईँहरूलाई एउटा सुझाव के भने त्यस्ता कुरो हाम्रो मण्डलीमा आउनु हुँदैन। हामी पास्टरहरू छौँ, पास्टरहरूले त परमेश्वरको वचन देखाउने मात्रै हो, तर उदाहरण बन है बन भनेर भन्ने हो, तर खुवाउने चाहिँ होइन, तर खाने र गर्ने चाहिँ हामी आफैले हो। त्यस कारणले हामी यहाँनिर एकदम उदाहरण बन्नुपर्छ। यहाँनिर सबैभन्दा आवश्यकता चाहिँ मण्डलीमा तपाईँहरू जवानहरूलाई मात्र होइन, हामी बुढा बुढा, हामी लौ त भन्ने अब संसारबाट बिदा हुन आँटेको पास्टरहरू, बुढो बुढो मान्छे, पास्टर्नीहरूलाई पनि नम्रता र आज्ञाकारीको आवश्यकता पर्छ। आमेन। त्यसो हुनाले कतिवटा कुराहरूमा तपाईँहरूमा त्यस्तो कमी छ भने आजको यो क्याम्प, अब यो भनौँ न सम्मेलनबाट म के भन्न चाहन्छु, अर्को दिनको आउँदो आगमको साल 80 सालको सम्मेलनमा आउँदा धेरै सक्रिय र धेरै आज्ञाकारी भएर तपाईँ हाम्रो सहभागिता होस्। म यो तपाईँहरूले शुभकामना दिन चाहन्छु। म पनि यसमा हामी प्रयत्न छौँ, हामी पनि टिममै छौँ, जवानको टिममा नभए पनि बुढोको टिममा छौँ। तपाईँहरूको बिचमा कुनै पनि मानिसले तुच्छ नठानोस्, तुच्छ नसम्झोस्। त्यसो भने हाम्रो परिणाम एकदम आदरणीय, एकदम उत्साहित, एकदम लगनशीलता, एकदम आज्ञाकारिता होस् भन्नु म चाहन्छु। र म तपाईँहरूको बिचमा धेरै लामो पारेर म बाँड्दिनँ, समयको पनि अभाव हुन्छ। यहाँनिर धेरै कार्यक्रम छ, धेरै पास्टरहरू बोल्नुपर्छ। आउनुहोस्, हामी तपाईँहरू प्रार्थना गरौँ। अब तपाईँहरूले पनि छिटै जाऊ। धन्यवाद दिन्छौँ। आज 2079 साल कार्तिक महिनाको यो प्रभुजी 13 गते आइतबारको दिन हामी सिन्धुली इसाई समाज अनि जवान टिमहरूबाट, युथ फोर्सबाट प्रभुको धन्यवाद। प्रभु, हामी फेरिको दिन बाँकी दिनहरूमा योभन्दा असल तरिकाले भव्य रूपले अलिकति प्रभु योभन्दा पनि बृहत रूपमा हाम्रो सहभागिता होस् र हामीलाई मण्डलीलाई अनि युथ टिमले जुन आयोजना गर्नुभयो भाइहरूको भाइ बहिनीहरूको टिमले अझ आउँदो दिनहरूमा प्रभु यो अहिले 18 वर्ष हुँदाखेरि 18औँ हुनुपर्ने ठाउँमा अहिले प्रथम भएको छ। कारणवश विभिन्न परिस्थितिको बावजुद हामी यहाँ आएका छौँ। जे होस् प्रभु, योभन्दाको बाँकी दिनमा सभ्य अनि भव्य, एकदम आदरणीय, एकदम प्रभु योभन्दा राम्रो राम्रो कार्यक्रम गर्नका लागि सबै जिल्लाभरको मण्डलीहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। धन्यवाद। सबै कुराका लागि आशिष माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।